नमस्कार, तपाईलाई नेपाली पात्रको विशेष सांस्कृतिक श्रृङ्खला चाडपर्व विशेष पडकास्टमा स्वागत छ। आज हामी कुरा गर्दैछौँ दशैंको नवौं दिन महानवमीको बारेमा। यो दिन दुर्गा भवानीको विशेष पूजा, हवन, कन्या पूजन र ब्राह्मण भोजन गर्ने चलन छ। सुरुवातमै सोधौं, महानवमी भन्नासाथ किन यसलाई खास मानिन्छ?
महानवमी दशैंको नौौं दिन हो, जसलाई कालरात्रि पनि भनिन्छ। यो दिनसम्म दुर्गा भवानीलाई घटस्थापनादेखि निरन्तर पूजिएको हुन्छ। अष्टमीमा थापिएका नवदुर्गाको विशेष पूजा सम्पन्न गरेर नवमीमा हवन गर्ने परम्परा छ। यही दिनलाई देवी शक्तिको चरम शक्ति प्रकट भएको दिन मानिन्छ।
हवनको कुरा गरौँ। हवन किन गरिन्छ? यसको धार्मिक अर्थ के हो?
हवन भनेको दिव्य शक्तिलाई अग्निद्वारा आह्वान गर्नु हो। यस दिन अग्नि स्थापना गरेर संकल्प अनुसारको जप पाठ दशांश भागले हवन गरिन्छ। उदाहरणका लागि 10,000 जप गरेमा 1000 हवन गर्नुपर्छ। यसको उद्देश्य के भने देवीमा समर्पित साधनालाई पूर्णता दिनु र वातावरणलाई शुद्धिकरण गर्नु हो। अग्निको धुवाँ, मन्त्रको ध्वनि र आहुतिले साधक र समाज दुवैलाई सकारात्मक ऊर्जा प्रदान गर्छ।
त्यसो भए मन्त्र पनि अत्यन्त महत्त्वपूर्ण रहेछ। कुन मन्त्र उच्चारण गर्ने चलन छ?
हो, विशेष गरी दुर्गा भवानीको बीज मन्त्र प्रयोग हुन्छ। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। यस मन्त्रलाई 10 8 वा 1008 पटक हवन गर्दा विशेष फल प्राप्त हुन्छ। यसले नकारात्मक शक्तिलाई टाढा राख्छ, आन्तरिक आत्मबल बढाउँछ र देवीप्रति समर्पण प्रकट गर्छ।
अब कन्या पूजनबारे कुरा गरौँ। यसलाई किन अनिवार्य मानिन्छ?
हिन्दू परम्परामा कन्यालाई देवी स्वरूप मानिन्छ। महानवमीमा 1, 3 वा 9 कन्या पूजन गर्ने चलन छ। कन्यालाई पूजेर भोजन गराउँदा देवी स्वयं प्रसन्न हुन्छिन् भन्ने विश्वास छ। यो धार्मिक मात्र नभई सामाजिक अभ्यास पनि हो। कन्याप्रति सम्मान, बालिकाप्रति संरक्षण र समाजमा समानताको सन्देश दिने माध्यम हो।
ब्राह्मण भोजन पनि विशेष भाग जस्तै सुनिन्छ। यसको उद्देश्य के हो?
जस्तो कि मन्त्रमा भनिएको छ, जप, हवन, तर्पण, मार्जन, ब्राह्मण भोजन र दान। ब्राह्मणलाई भोजन गराउनु भनेको ज्ञान र धर्मलाई सम्मान गर्नु हो। यसको माध्यमबाट समाजमा दान र परोपकारको परम्परा जीवन्त रहन्छ। अन्तत सबै परिवार मिलेर भोजन गर्दा दशैंको सामूहिकता अझ प्रगाढ हुन्छ।
अब एउटा व्यावहारिक प्रश्न। आजको आधुनिक जीवनशैलीमा सबैलाई यो विधि पूरा गर्न सम्भव छैन। त्यस्तो अवस्थामा के गर्ने?
सही प्रश्न हो। सबै विधि पूरा गर्न नसके पनि दुर्गा भवानीलाई श्रद्धा र भक्तिसहित पूज्नु नै पर्याप्त हुन्छ। घरमा सानो हवन, केही मन्त्र उच्चारण, परिवारसहित पूजा आरती र प्रसाद वितरण गर्न सकिन्छ। मुख्य कुरा भनेको मन शुद्ध हुनु, आस्था जाग्नु हो।
धेरैलाई जिज्ञासा हुन्छ, महानवमी र दशैंको बाँकी दिन बीचको सम्बन्ध के हो?
महानवमीलाई दशैंको चरम धार्मिक दिन मानिन्छ। अष्टमीमा शक्ति जागरण हुन्छ भने नवमीमा त्यसको पराकाष्ठा। यसपछि दशमीमा विजया दशमी मनाइन्छ, जसले असत्यमाथि सत्यको विजयलाई स्मरण गर्छ। यसरी महानवमी दशैंको सम्पूर्ण साधना र श्रद्धाको सङ्गम हो।
अन्त्यमा महानवमीले हामीलाई दिने मुख्य सन्देश के हो?
महानवमीले हामीलाई सम्झाउँछ कि शक्ति, श्रद्धा र सामूहिकता नै जीवनको आधार हो। जप, हवन, कन्या पूजन र दान यी सबै अभ्यास केवल परम्परा होइनन्। यी आत्मशुद्धि, समाज सुधार र देवीप्रतिको आस्थाको प्रतीक हुन्। यसैले महानवमी केवल धार्मिक दिन मात्र नभई आत्मिक, सामाजिक नवीकरणको अवसर हो।
आजको संवादबाट हामीले बुझ्यौं कि महानवमी भक्ति, कर्तव्य र समाजप्रतिको योगदान सम्झाउने अवसर हो। नेपाली पात्रको तर्फबाट सबैलाई महानवमीको शुभकामना। अर्को एपिसोडमा पुनः भेटौँला। नमस्कार।